बटर बटर। ऊ गाइज यस्तरी कुदाइरहेको छौँ हामी। अब चाहिँ बत्ती सत्ती बालेर घर जान लागेको छौँ। बटर बटर। यस्तो छ हालत भाइ, बाफ रे बाफ, केही छैन त गाडीको त। आमामा हालत छ ऊ।
यही हो।
बाफ रे बाफ, कति कहिले पुग्ने थाहा छैन। ऊ त्यहाँसम्म जाम छ कि, ऊ त्यहाँसम्म ऊ। अब हेरौँ कहिले। यस्तो छ मेरो घर। अब गाउँ पनि देखाउँछु म, अहिले देखाउँदिनँ, अहिले नर्मल यति हेर्नुहोस् जे छ यही हो। Okay, so hello guys, good evening, good afternoon सबैजनालाई। आयो सबैजना सन्चै हुनुहुन्छ। एन्ड म छु अहिले ठुलो भर्याङ। अहिले भर्खर बाह्रको के बिहानको 12:30 बजी छ होइन। एन्ड अहिले चाहिँ म यहाँ किन छु भन्दाखेरि यहाँ म गाडी कुरिरहेको छु क्या। हेर्नु न, अहिले भर्खर 12 बजेर 34 मिनट गएको छ। एन्ड म चाहिँ पुरै यहाँ ठुलो भर्याङको नजिक म चाहिँ गाडी कुरेर बसिरहेको छु। आज चाहिँ गाउँ जानुपर्ने भयो, त्यो पनि गाडी 5 बजे हुन्थ्यो, आज चाहिँ 12 बजे आउनु भनेर भनिरहेको थियो, त्यही भएर चाहिँ म चाहिँ यहाँ कुरिरहेको छु। उफ, यस्तो घाममा। अनि मेरो सानी पनि यहीँ छ। हेलो सानी, सानी कहाँ जाने हो? हेलो गर्देऊ न।
गाउँ जाने हो भन न।
यी सानी रिसायो। सो अब खै गाडी आउँदैछ भन्दै थियो होइन। अब आजको के कस्तो अवस्था हुन्छ बाटोको म देखाउँछु। अब हेरौँ गाडी कति बजे आउँछ। ल यहाँ भन त, भन न के भन्ने।
चोरी चोरी।
ल ल फुगर फुगर एकचोटि, फुगर फुगर एकचोटि फुगर। ओइ निस्क्यो, ओइ कति धेरै निस्क्यो।
म त्यो देखाउने हालतमा छुइनँ म।
ल गाइज, म चाहिँ गाडीभित्र बसिसकेको छु। बल्ल 2.5 घन्टा बसेर बल्ल चाहिँ गाडी आयो। ल सो गाइज, अहिले म आइसकेको छु कलङ्की। हेर्नुहोस् यस्तो छ अहिले मौसम कलङ्कीको। जाम चाहिँ लास्टै जाम छ होइन। अब के गर्नु, केही दिनको लागि चाहिँ काठमाडौँ छोड्नु पर्ने भयो। यो आमामा जाम हेरेर त आमा होइन, त्यो ट्रकहरू कस्तो धेरै छ क्या, ट्रकहरू गाडीहरू, ट्रकहरूलाई त जानै दिएको छैन, बस र माइक्रो मात्रै जान दिइरहेको क्या अहिले। ट्रकहरू अहिले एकछिनपछि जान्छ होला नि त होइन। सो त्यही हो, हामी चाहिँ केही दिनको लागि काठमाडौँ छोडिरहेको छौँ। अहिले आइसकेको छ कलङ्की। अब हेरौँ, अब हामीसँग लगभग 12 बजीसम्म बसेको, 12 बजीसम्म, 12 बजीदेखि बसिरहेको थिएँ होइन ठुलो भर्याङमा। अनि लगभग गाडी चाहिँ 2.5 घन्टा पछि आयो क्या। यस्तै अब बाटोभित्र चाहिँ उता अहिले त कलङ्की चोकमा छौँ, उता गएपछि चाहिँ अब कतै जाम लाग्छ। पहिरो गएको ठाउँमा कस्तो छ म हेर्छु होइन, त्यहाँ गएर नि हेरौँ कति बेलासम्म चाहिँ पुगिन्छ अब। सो गाइज, अहिले छौँ हामी यो थानकोटमा। थानकोट पनि पुगेको छैन होइन, यस्तो जाम छ। ल अहिले भर्खर कति बज्यो, 3:30 भएछ होइन। 3:30 बजेसम्म पनि यही छ, 12 बजे निस्केको मान्छे। अब के भन्ने, योभन्दा धेरै त देखाउने कुरा छैन।
अब उता साफ गर्दैछ अरे, साफ गर्दैछ अरे,
साफ गर्दैछ, खै कता साफ गर्दै हो। बाफ्रे बाफ, कति कहिले पुग्ने थाहा छैन। ऊ त्यहाँसम्म जाम छ कि, ऊ त्यहाँसम्म ऊ।
अब हेरौँ कहिले पुग्ने हो। के छ त यार। ओहो, यो माथि पहिरो गएको छ, हेर्नुहोस् है,
अस्ति ओइ विद्युत अर्को पनि अर्को
हेर्नुहोस् पहिरो गएको गाडी यही हो। आमामामा यस्तो छ हालत भाइ, बाफ रे बाफ, केही छैन त गाडीको त। आमामा अगाडि पछाडि सब
केही भएन त पुरा गाडी।
गाडी त केही भएन, तर अगाडि पछाडि ध्वस्त भइसकेको छ।
कहाँ छ?
यस्तो हालत छ यार पहिरोको, हेर्नु त के साह्रो हो। आमामामा। हो ल जाउँ जाउँ, हाम्रो गाडी खोल्न लागिसक्यो,
ए अब टुबे
टुबे खुल्न लाग्यो हो। सो गाइस जाउँ, टुबे खुलिसक्यो। के भन्छ रे त्यो पहिरो गएको गाडी देख्यो, गइसक्यो। हालत छ ऊ।
यही हो अघिको त्यो गाडीको पहिरो लगेको।
आमा
छ क्या है।
ऊ पहिरो गएको यहाँ पनि छ, ऊ यहाँ हेर बोर्डहरू त पुरै भाँसेको, ऊ सब ब्लू ब्लू आउँदो रहेछ त भाइ। हेर त मान्छे पनि ब्लू आइरहेछ। सो गाइज अहिले बेलुकाको 8:30 भइसकेको छ होइन, अनि हामी 12 बजी चढेको, 8:30 बजे चाहिँ कहाँ छौँ हेर्नु है। म चाहिँ अहिले यहाँ छु क्या, यो कुन ठाउँ हो भन्ने, यहाँ छु क्या होइन हामी। हेर्नु लोकेसन हेर्नु, आमा ऊ काठमाडौँबाट चाहिँ बल्ल यहाँ आइपुगेको छ। यो ठाउँको नाम पनि के हो, ऊ थाक्रे यहाँ लेखिरहेको छ होइन, थाक्रे भन्ने ठाउँमा खाना खानलाई रोकिएको छ होइन। लगभग हामी चाहिँ कति घन्टा भइसक्यो हिँडेको, लगभग कति घन्टा भइसक्यो हिँडेको भन्दाखेरि लाइक 12, 12, 6, 10-12 घन्टा त भइसक्यो होइन। लगभग अझै 10-12 घन्टा लाग्छ यार। हामीले खानेकुराहरू घरबाट लिएर आएको थियो क्या, लाइक यो होटलहरूबाट खाएको मनै पर्दैन। अनि भात सक्यो भने तरकारीमा, ए भात माग्दा माग्दा तरकारी सकिन्छ, तरकारी माग्दा माग्दा दाल सकिन्छ होइन। सो त्यही हो, अब बाटोको खाना त्यस्तै हुन्छ नि त। सो त्यही भएर हामी चाहिँ खानेकुराहरू घरबाटै लिएर आएको थियौँ। अनि जाम यति धेरै जाम छ नि, अहिले 9 बजिसकेको छ क्यारे, 9 बजिसक्यो, 8:30 भनेको थियो, 9 बजिसक्यो। सो त्यही हो, अब चाहिँ अब यहाँ चाहिँ लगभग आधी घन्टा रोक्छ। यहाँ पनि पहिरो गएको छ, त्यो ठाउँमा पनि पहिरो गएको छ। सो त्यही हो, 9 बजीसम्म चाहिँ अहिले हामी यहीँ छौँ। लगभग अब अझै 10-12 घन्टा अझै लाग्छ होला। 1:30 बजे हामी छौँ चितवन भरतपुरमा। अनि यहाँ चाहिँ चिया पानी भइरहेको छ केटाहरू। नमस्ते जनकपुर। ल गाइस, हामी फाइनली आइसक्यौँ जनकपुर। जाने के भन्छ अरे, रामानन्द चोक फाइनली आइपुगिसक्यो होइन। अहिले चाहिँ लगभग 6 बजिसकेको छ। बिहानको 6 बजे चाहिँ हामी चाहिँ जनकपुर आइपुगिसकेका छौँ। कस्तो आनन्द आइरहेको छ यार, वाह। आफ्नो गाउँठाउँमा आएको छुट्टै मजा आउने क्या। हेलो जनकपुर, वाह। कहाँ कहाँ यो बसले घुमाइरहेको छ यार आज, थाहा नै छैन क्या। अघि चाहिँ उताबाट यता खै 0 माइल आयो, भमरपुरा चोक आयो, त्यसपछि फेरि तर कस्तो कुहिरो लागिरहेको छ यार, कस्तो कुहिरो त तरकारीहरू बिकिरहेको छ होइन। बिहान बिहानै बजार लाग्छ क्या। यो सब फेरि गाउँबाट आएको होला क्या सब। गाइस सो अब चाहिँ गइरहेको छु हामी जनकपुरबाट मेरो घर। अनि यहाँबाट चाहिँ 10-15 किलोमिटर छ होइन। हेर्नु मोमो, मोमो हो क्या, मोमो, पफ मोमो कस्तो कुहिरो लागिरहेको छ।
हेलो गाइज, हामी घर पुग्न आँट्यौँ अब। हेर्नुहोस् कति रमाइलो मौसम छ, डाँडा काँडा त छैन, हिउँदो लागेको छ। हाम्रो सानी यहाँ एकछिन यता हेर्नुहोस् त, वा
यसरी यसरी देखा नि मलाई पनि भाइ।
ओ मेरो बुढोलाई पनि देखाउनु पर्यो रे। यहाँ के भन्छ, अटो नपाएर यहाँ बाइकमा गएर हो हामी हालै दिलो। लु हाम्रो बुढो के बोल्नु चाहनुहुन्छ? बोल्नुहोस्।
सो गाइस अब हामी जान लाग्छौँ घर। यो चाहिँ मेरो घर जाने बाटो, हेर्नु कस्तो कुहिरो लागेको छ होइन। अनि यहाँबाट मेरो त्यहाँबाट चाहिँ लगभग 7, 5, 6 मिनट, धेरै लाग्यो 10 मिनट, 10 मिनटको बाटोमा जानलाई 500 रुपियाँ मागिरहेको थियो होइन। अनि त्यसपछि चाहिँ मैले बाइकै मगाइसकेँ क्या। अनि त्यो मान्छेहरू फर्की फर्की गइरहेको थियो, 3 चोटि आएको क्या मलाई फेरि लिन, म त जाँदिनँ भनिदिएको क्या। लास्टमा 200मा लगिदिन्छु भनिदिरहेको क्या होइन। त्यसपछि होइन हजुर म आफै जान्छु, मेरो बाइक आउँदैछ भनेपछि त हिँड्नु न हिँड्नु भन्न थाल्यो। त्यसपछि त अब एकचोटि भनेपछि भन्यो होइन। त्यो त्यही हो। अब मेरो गाउँको घर जाने बाटो चाहिँ यस्तो छ।
गोली बन्दुकको गोली
मेरो बोली बन्दुकको गोली जस्तै भने होइन। अब लिमिटमा लिएको भए त म दिन्थेँ क्या। यहाँबाट धेरै भाडा भने 50 रुपियाँ हो, म एकजनालाई 100 रुपियाँ दिन्छु भने क्या। त्यही पनि नमानिदिएर क्या लास्टमा आएर फेरि 200मै लानु, 200मै लग्छु भनिदिएर क्या। सो मैले ठ्याक्कै मेरो बाइक चाहिँ रेडी छ होइन जतिखेर नि। यसमा अब 300को मैले पेट्रोल हालेँ भने त 10 चोटि आउनु जानु मिल्छ। सो त्यही हो, अब चाहिँ हामी घर जान लागेको। घरबाट गएर यसो अब माछा साछा मार्न जानुपर्ने हुन्छ। अहिले घाम लागेको छैन, त्यही भएर कालो देखिरह होला। अब घाम 8 बजीतिर लाग्छ यतातिर। सो गाइज फाइनली म आइसकेको छु घर। And this is my house, this is my dream house, and this is momo. मेरो घरमा गाई गोरु बाख्रा भैँसी होइन सबै छ, हेर्नुहोस्। सो अब चाहिँ जानुपर्ने हुन्छ खेत। यस्तो छ मेरो घर। अब गाउँ पनि देखाउँछु म, अहिले देखाउँदिनँ, अहिले नर्मल यति हेर्नुहोस् जे छ यही हो। ल ल अहिले यति मात्र देखाउँछु ल। यहाँ चाहिँ मेरो गाउँ हो, यति छ अहिले। ल आजको लागि अब चाहिँ हामी जान लाग्छौँ खेत। सो गाइज अब अहिले चाहिँ म घरबाट खेत जान लागेको छु होइन। हेर्न सक्नुहुन्छ यता उखु गाडी छ, अहिले यता पुरै धानै धान छ क्या, हेर्नु न। एन्ड म र प्यान्सु चाहिँ बाइकमा छु। अनि अहिले खेतमा म जान लागेको किनकि बत्ती बाल्नु पर्ने छ, अनि बत्ती नबलेर चाहिँ यस्तो यस्तो प्रब्लम छ भन्दै थियो, म त्यही हेर्न गइरहेको छु। एन्ड खेत पनि घुम्छु। अहिले खेत घुम्ने टाइम पाएको छैन, त्यही पनि कामले भए पनि म खेत आइपुगिसकेको छु क्या। यही हो मेरो खेत हो, खेतमा मेरो घर छ। ल सो हामी चाहिँ आइसक्यो खेतमा होइन। एन्ड यहाँ चाहिँ यो मेरो बत्ती बलिरहेको, ए बत्ती छ नि त यो लाइन, यहाँबाट खोइ केही प्रब्लम छ भन्दै थियो, त्यो चाहिँ एकचोटि खोलेर चाहिँ म हेर्छु, बत्ती चाहिँ बलेन अरे क्या, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। चाबी पनि यहीँ राखिदिउँ। एन्ड म चाहिँ फाइनली खेतमा आइसकेको छु। अब धेरै दिनपछि चाहिँ खेतमा आयो। चाहिँ धान काट्ने बेलामा चाहिँ आएको थिएँ म, अनि अहिले चाहिँ धान रोपेर फेरि अब 1-2 महिनापछि काट्ने बेला पनि हुन्छ क्या।
सो हेर्नुहोस् यस्तो हरियाली छ, कस्तो दामी मौसम छ होइन। अनि अब आज त त्यस्तै भयो। उफ दामी देखिरहेको छ यार, हेर्नु कस्तो हरियो नि हरियो देखिरहेको छ। हेर्नु जता पाए त्यतै हरियो नि हरियो छ। वा यस्तो दामी देख्छ नि। हेर्नु है कति चरीहरू छ। ल पहिला बत्ती चाहिँ कहाँबाट बलेन त्यो चाहिँ म चेक गर्छु, त्यसपछि अरू काम गरौँला है त। ठ्याक्कै मेरो फार्म हाउसमा आइसकेको छु म गाइस। यही फार्म हाउस यस्तो छ हालत। यहाँ मिरर पनि छ। भयो। ल चाबी पनि लगाइदियो होइन। यताको बत्ती पनि बलिरहेछ, हामीले उताको बत्ती पनि बालिदिइसक्यो।
बन्द
त्यताको बत्तीमा चाहिँ के दिमाग लगाएर हामीले हालेको भन्दाखेरि अहिले म देखाइदिन्छु नि। यहाँ हामीले चाहिँ छुट्टै टेक्निक लगाएर बनाएको होइन। उता पनि जानु मिल्थ्यो, अहिले त अलि पानी परिरहेको छ। अब बिहान आउला, भोलि बिहान है। आजको लागि घर जानु पऱ्यो। अनि के हामीले चाहिँ त्यो बत्ती पहिला नि बनाएको थियो अरे, अनि झरे भन्दै थियो, अनि हामीले चाहिँ नझर्ने पाराले बनाएर हिँडिरहेको छौँ अहिले। यस्तो छ कट्टुमा पुरै के भन्छ अरे, हाफ कट्टु हो, कट्टु मात्रै होइन, हाफ कट्टु लगाएर हिँडिरहेको छु। सो चिलमा हिँड्नु पऱ्यो नि त खेतमा। होइन अर्को कुरा के हो भन्दाखेरि हामीले चाहिँ ऊ त्यहाँ हेर्नु न, त्यो ढुङ्गा, एउटा ढुङ्गा छ, अनि त्यो बत्ती बलिरहेको नि त। त्यो यतापट्टिको जुन छ नि त्यो डाइरेक्ट भयो कि अब यहाँ डाइरेक्ट यहाँ वरिपरिकोलाई चाहिँ उज्यालो चाहियो नि त, त्यो भएको लागि चाहिँ हामीले त्यो हालेको, त्यो डाइरेक्ट हो। तर यतापट्टिको जुन छ नि यो चाहिँ मेरो मिटरको लाइन हो कि यो यतापट्टि चाहिँ हामीले चाहिँ त्यो ढुङ्गा छ नि यत्रो यत्रो ढुङ्गा झुन्ड्याइदिएको। अब त्यत्रो ढुङ्गा झुन्ड्याएपछि त त्यो हावामा पनि हल्लिँदैन, लाइक अब पर्मानेन्ट जस्तै भयो क्या। अब त्यो हल्लिँदा हल्लिँदैन, हल्यो भने चाहिँ त्यो बत्ती नै निभ्दैन क्या। सो त्यही भएको कारणले हामी चाहिँ त्यही दिमाग लगाएको छौँ। सो अब यस्तो दामी छ होइन, यस्तो दामी छ। ल फेरि फेरि घुमाइदिउँ न एक राउन्ड। ल पानी पर्न लागिसक्यो गाइस, हेर्नुहोस् पानी परिरहेको छ होइन। होइन प्रियान्सु हो भन न हो। ल अब चाहिँ हामी घरतिर लागौँ। ल सो गाइस एउटा हातले मैले कुदाइरहेको छु भने अर्को हातले यहाँ प्रियान्सुले कुदाइरहेको छ। अनि ओइ बिस्तारै बिस्तारै, यसले त उराउला जस्तो कुदाउँछ त भाइ। बटर बटर ऊ गाइस यस्तरी कुदाइरहेको छौँ हामी। अब चाहिँ बत्ती सत्ती बालेर घर जान लागेको छौँ। बटर बटर अगाडि आइज अलिकति, धेरै नबटर, थोरै थोरै बटर न। अहिले पुरै धानबारीमा गएर पुरै गोप्रो ठ्याएको होला नि फेरि हामी त। सो गाइस अब हामी जान लाग्छौँ घर, पानी पनि पर्न लागेको छ। सो लाइक अब आजदेखि पानी पर्छ, बुधबारदेखि भनेर भनिरहेको थियो न्युजमा। आज बुधबार हो होइन, पानी पर्न लागिसकेको छ। बिहानदेखि चाहिँ अलिअलि पर्ला पर्ला जस्तो देखिरहेको थियो, तर परेको थिएन होइन। र अहिले चाहिँ अब पर्न लागेको छ। सो अब म जान लाग्छु घर। प्रियान्सुले एउटा एक्सिलेटरले बटारिरहेको छ एउटा हातले, बटर बटर बटार। बाटो पनि हेर्नु न, पुरै ग्राभल गरेको बाटो छ। अनि ऊ त्यो बाटो उयो छ नि, यो यहाँ पोरुहरू देख्नु भयो नि अगाडि, उताबाट चाहिँ पिच छ क्या फेरि। यो चाहिँ खेतको बाटो भएर चाहिँ ग्राभल मात्रै छ क्या। सो जे भयो नि बाटो चाहिँ छ है खेत जाने, त्यो चाहिँ खुसी लाग्छ। ल जाउँ, भयो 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 खोइ म